नमस्कार साथीहरू, आज हामी नेपालको उत्पत्तिबारे थाहा पाउनेछौँ। अहिलेसम्म नेपालको उत्पत्तिबारे एक्ज्याक्ट त कसैलाई पनि थाहा छैन, तर केही पुरानो ग्रन्थ र किताबहरूमा विभिन्न भनाइहरू रहेका छन्। सुरुमा छ, वंशावलीमा उल्लेख भएअनुसार काठमाडौँ उपत्यका पहिले विशाल सरोवरको रूपमा रहेको थियो। यहाँ अनेकौं नागहरूको निवास भएकोले यसलाई नागडाहा पनि भनिन्थ्यो। सेकेन्डमा छ, नेपाल उपत्यकामा आउने पहिलो बुद्ध महात्मा विशस्वी बुद्ध थिए। यहाँ आएर नागार्जुन पर्वतमा बसे र केही समयपछि चैत शुक्ल पूर्णिमाको दिन नागदहको बीचमा कमलको फूल रोजे र त्यही कमलको फूलको बीज नागदहमा रोपे। तेस्रो भनाइअनुसार त्रेता युगमा चीनबाट मञ्जुश्री बोधिसत्व नेपाल आउने चौथो बुद्ध हुन्। उनले उपत्यकाको पानीलाई चोभारको घाँटीबाट बाहिर निकाली यहाँ बस्ती बसाएका थिए। उनले धर्मकार नामक व्यक्तिलाई नेपालको पहिलो राजा बनाए। मञ्जुश्री फर्केपछि उनका चेलाहरूले यहाँ सहरको नाम नै मञ्जुपाटन राखे। यसरी नेपालको उत्पत्ति भएको मानिन्छ।